नमस्कार, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा, यानि कि हजुरहरूकै युट्युब च्यानलमा। I hope हजुरहरू सन्चै नै हुनुहुन्छ होला साथीहरू, म पनि सन्चै नै छु। साथीहरू, आज हामी चाहिँ पुइमे फास्ट फुड को 14th anniversary हामी चाहिँ मनाउन गइरहेको छौँ। सो हजुरहरूले यो भिडियोहरू सुरुबाट अन्तिमसम्म हेरिदिनु होला र मलाई लाइक, सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नुहोला साथीहरू।
यो चाहिँ हाइवे हो, गाडी दौडिने ठाउँ हो, गाडी दौडिने बाटो हो यो। तपाईँकोमा आएर ठेलामा खायो भनेर यसरी रेस्टुरेन्ट चल्दैन नि भनेर भनेका थिए कि। अहिले उहाँहरूको 1500मा सटर भाडामा जान्थेन क्या त्यो बेलामा है। अहिले चाहिँ उहाँहरूले 1500 होइन, 25,000 खान्छ क्या एउटा सटरको क्या है। अहिले 13 वर्षको अन्तरालमा 25,000 खान्छ है, उहाँहरूले 25,000 लिनुहुन्छ। एटलिस्ट मैले गरेको ठाउँमा पनि, मैले गरेको पुरानो दिनमा 6,000मा मैले 8 आनाको घडेरी चाहिँ भाडामा लिएको थिएँ। अहिले मैले 3, 3.5 आनाको घडेरीलाई 50,000 तिरेको छु क्या, जुन चाहिँ हजुरहरू मेरो बार अगाडि बस्नु भएको छ नि। यो ठाउँको महत्त्व यति यति बढ्यो क्या अहिले चाहिँ है। त्यही कारणले गर्दाखेरि यसको सबै श्रेय म हजुरहरूप्रति पनि दिन चाहन्छु। धन्यवाद हजुरहरूलाई। मेरो छर छिमेकी दिदीबहिनीहरू हुनुहुन्छ, छर छिमेकी आमाहरू हुनुहुन्छ, उहाँहरू यति मजाको हुनुहुन्छ होइन। उहाँहरूलाई त म एकदमै हृदयदेखि एकदमै म उहाँहरूको म ऋण गुण कहिले पनि दिन सक्दिनँ है। मेरो यत्रो ठुलो साउन्ड आउँछ, यति ढाङ ढुङ ढाङ ढुङ हुन्छ दिनदिनै होइन। मेरो दिदीहरू हुनुहुन्छ, यता आमाहरू हुनुहुन्छ, उहाँहरूले यति सहयोग दिनुहुन्छ, त्यसको लागि म उहाँहरूको गुण ऋण कहिले पनि दिन सक्दिनँ। म सधैँ ऋणी नै हुनेछु उहाँहरूको। एकदमै उहाँलाई एकदमै हृदयदेखि आभारी छु अनि नमन गर्न चाहन्छु होइन। मेरो छर छिमेकीहरू यति मजाको हुनुहुन्छ।
उनीहरू यतिकै उभिरहेको केही फरक पर्दैन
यत्रो मैले व्यवसाय गरेर आज 26, 16 वर्ष भयो।
गुरुङ गहनाको हो के?
16 वर्षमा रेस्टुरेन्ट व्यवसाय गरेको 13 वर्ष भयो। अनि हजुरहरू थाहा हुन्छ, छँदैछ पुणेमा जहिले पनि अब हजुरहरूले कति पार्टी मनाइराख्नु भएको छ है, यस्तो डाँडा गुडुङ रातिसम्म भइरहेको हुन्छ क्या। अनि हाम्रो यता प्रशासनका सरहरू हुनुहुन्छ, हाम्रो प्रशासनका सरहरूले पनि मलाई एकदम धेरै सपोर्ट गर्नुहुन्छ है। कहिले पनि मेरो रेस्टुरेन्टमा 13 वर्षसम्म पनि कुनै दिन झगडा, बोतल फुटाल्ने, यो त्यो भनेर मैले पनि मेरो ठाउँमा मैले त्यो अवस्था सिर्जना हुन दिन कहिले पनि दिइनँ। र मेरो छर छिमेकी दिदीबहिनी आमा बुवाहरूले मलाई यति बुझिदिनु भयो, त्यसको लागि पनि म एकदमै उहाँहरूप्रति म सधैँ ऋणी हुनेछु, म एकदमै आभारी छु। र जति पनि हाम्रो यहाँ एकदमै आउनुभएका छन्, आउनुभएका जति पनि यहाँ उपस्थित हुनुहुनेछ होइन, हाम्रो यो टिकटकबाट, फेसबुकबाट जति पनि मेरो पर्सनल अनि हाम्रो यता बालकाशी बहिनीको होइन, बालकाशी बहिनी त अब सबैले चिन्नुहुन्छ होइन, उहाँहरू सम्पूर्णको होइन, मेरो साथीभाइ, मेरो यो यहाँको हाम्रो फ्यामिली, पुइमे फ्यामिलीको स्टाफ भाइहरू जति पनि हुन्छ, उहाँहरूको उसबाट थाहा पाएर अथवा थाहा नपाएर कुनै यसरी सुनेर नै आउनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। र आजको यस दिनमा चाहिँ मैले हजुरहरू सबैलाई मेरो सामुन्ने यसरी यत्रो क्राउड भएर मैले हेर्न पाउँछु, म एकदमै एकदमै एकदम आफूलाई एकदम भाग्यमानी ठानेको छु। अनि हिजोको दिनमा मैले सोचेको थिएन, मैले अब व्यवसाय गर्दाखेरि सबैले कति हल्ला पनि सुन्नु भएको छ होइन, वास्तविकता क्यापेसिटीमा नि अटेको छैन। हिजो मैले त्यहाँ थोरै सानो ठाउँमा गर्दा पनि ठिकै थियो, आज आएर यत्रो गर्दा पनि मलाई अझ सोचिरहेको छु, यहाँ अझ बढाउँ जस्तो लागिरहेको छ। यो माहौल हेर्दा कार्यक्रम त हेरिराख्नु भएको छ है हजुरहरूले, रोटी कार्यक्रम। अनि अहिले हामीसँग अब भने अघि भर्खर हाम्रो सौगत भाइले गाएर जानुभयो। सौगत भाइ हाम्रो अफिसियल सिङ्गर हुनुहुन्छ यहाँको। र हाम्रो तरेली सांस्कृतिक परिवारका भाइ बहिनीहरू आउनुभएको छ। अस्ति भर्खर हामीले यो न्यु इयरमा चाहिँ, न्यु इयर इभमा चाहिँ हामीले हिमाली सांस्कृतिक परिवारका भाइ बहिनीलाई ल्याएको थियौँ। र तरेलीका भाइ बहिनीहरूलाई चाहिँ हामीले सम्झेका छौँ। उहाँहरूले मेरो निमन्त्रणालाई स्वीकारेर आइदिनु भएको छ, त्यसको लागि पनि हजुरहरूको एकदमै आभारी छु। र अब भने प्रस्तुति हाम्रो तरेली सांस्कृतिक हुनेछ, त्यसपछि
अझै धेरै सफल व्यवसायको रूपमा स्थापित हुँदै जाओस् भन्ने शुभकामना सहित अब पनि हामी ढिला नगरिकन यो स्टेजमा अझै धेरै दिदीबहिनीहरू, दाजुभाइहरूको उपस्थिति यो हलभन्दा बाहिर रहनु भएको छ। यदि यता अगाडि अलिकति एडजस्ट गरेर बस्न मिल्छ भने यहाँहरू सबैजना सहजीकरण गरेर अलिकति एडजस्ट गरेर बसिदिनु हुनको लागि पनि म आग्रह गर्दै फेरि पनि दाइलाई एकदमै धेरै बधाई तथा शुभकामना व्यक्त गर्दै अब पनि यो स्टेजमा निम्त्याउन चाहन्छु आफ्नो बेजोड साङ्गीतिक प्रस्तुतिको लागि।
चाहन्छु। पवित्रा गुरुङ साँच्चीकै चिरपरिचित अनुहार हो। यहाँले थुप्रै चलचित्रहरूमा पनि उहाँको अभिनय हामीले देखिसकेका छौँ भन्दै अब भने हामी पट्टको केही छोड्दा स्वीकार्नुहोला।
पर्ने हुँदा र उहाँले लगाउनु भएको पोसाक परिवर्तन गर्नुपर्ने भएको हुनाले यो समयलाई मध्यनजर गर्दै हामी एउटा नृत्य यहाँनिर जोड्न चाहन्छौँ। म हुन त त्यस्तो नाच्ने मान्छे त होइन, तैपनि सुजन भाइलाई साथ दिने प्रयास गर्नेछु।
ल साथीहरू, हामीले एकदम इन्जोय गरे, रमाइलो पनि भयो। अब आजलाई यति। कस्तो लाग्छ हजुरहरूलाई आजको यो भिडियोहरू? प्लिज प्लिज लाइक सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू। हस् त, बाई बाई।